यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह छ। म पास्टर गोपाल लामा। मेरो जन्म 2034 साल पौष 10 गते क्रिसमसको दिनमा धादिङ जिल्लाको री गाविसको धुसेनी भन्ने गाउँमा जन्मिएको हुँ र म जन्मेको 4 महिना पश्चात मेरो बाबा आमा बाजे बजैहरू धादिङ विकट गाउँलाई छोडिकन उहाँहरू पश्चिम नेपालको नवलपरासी जिल्लामा काउसती भन्ने ठाउँमा उहाँहरू बसाइ सर्नुभएको जो 2034 सालमा। अनि त्यसपछि 2038 सालमा मेरो आफ्नै आमा 81 बिमारी हुनुभयो। मेरो हजुरबा झाँक्री हुनुहुन्थ्यो बुद्धिस्ट धर्मको र मेरो बाबाले मेरो आमालाई विभिन्न अस्पतालहरूमा लानुभएछ। धेरै नाम चलेका बुद्ध धर्मका धामी झाँक्रीलाई पनि धेरै ठाउँमा देखाउनु भएछ, लानु भएछ, धेरै रुपियाँ पैसा खर्च गर्नुभएछ, धेरै दान दक्षिणाहरू अनि मानौँ न अब अन्डा, कुखुरा, हाँस, परेवा, बोका धेरै चढाउँदा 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 मेरो बुवा चाहिँ वाक्क दिक्क हरेस खानुभएछ। अनि लगभग सम्पत्तिहरू पनि सबै अनि सिद्धिएछ, तर कुनै उपाय भएन। मेरो आमा चाहिँ झन् झन् एक वर्षसम्म थला पर्नु भएछ, कुनै परिवर्तन भएन, झन् झन् रोगले च्याप्दै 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 गयो। त्यसपछि 2038 सालमा केही क्रिस्चियनहरू अनि कुनै एउटा गाउँबाट आउनु भएछ। उहाँले देख्नुभएछ कि मेरो आमा बिमारी हुनुभएको, अनि उहाँले सुसमाचार सुनाउनु भएछ अनि आमाको बिमारको लागि प्रार्थना पनि गरिदिनु भएछ। अनि प्रार्थना गरेको भोलिपल्ट नै मेरो आमा चाहिँ नि अनि टोटली निको हुनुभएछ। 2038 सालको कुरा हो। त्यसपछि त्यही दिनमा बुवा आमाले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भन्ने व्यक्तिगत रूपमा ग्रहण गर्नुभएछ। अरू प्रभुको बारेमा त केही पनि थाहा छैन, सिर्फ चङ्गाई भयो, खुसी भयो अनि ग्रहण गर्नुभएछ। अनि त्यसपछि अनि त्यो विश्वास गरेको त्यही सालमा, त्यही वर्षमा उहाँहरू रातको 12 बजे घरसँग त्यही गर्दै हुनुहुन्थ्यो एकजना विश्वासीको घरमा रातको 12 बजे। म पनि सानो भर्खरको 4 वर्षको सानो बालक थिएँ म पनि त्यो सङ्गतिमा थियो। रातको 12 बजे पञ्चायतकालको बेलामा मलाई पनि अलिअलि याद छ कि 12 जना पुलिसहरू आएर अनि मेरो बुवालाई र अरू पनि अगुवालाई पक्रेर लगेर चाहिँ कावासती थानामा जेलमा हाल्यो। 2038 सालको कुरो, मेरो बुवा आमा विश्वास गरेको महिनामा, त्यही वर्षको त्यही महिनामा। अनि त्यसपछि हामीहरू ससाना थियौँ, हामीहरू भन्डाङ भुन्डिङहरू थियौँ। त्यसपछि अनि जस प्रभुको अनुग्रहमा एकजना मेजर बुवाले चिन्नुभएको थियो। अनि त्यो मेजरले थाहा पाउनु भएछ कि त्यो तामाङ ढप्चा लामा भन्ने त जेलमा परेछ भनेर। अनि त्यो मेजर, आर्मीको त्यो मेजर गुरुङ अनि गइकन अनि पुलिसमा गइकन अनि उहाँले भन्नुपर्ने कुरा राखेर अनि भनेर चाहिँ बुवालाई त्यसरी निकाल्नुभयो। त्यसपछि हामीहरू ससाना थियौँ र 2040 सालमा हामीहरू चाहिँ पूर्वी नेपालको जनकपुर अञ्चलको सर्लाही जिल्लामा अवस्थित न्यू लाइफ स्कुल अथवा नवजीवन क्रिस्चियन होस्टेलमा पढ्ने मौका पाएँ 2040 सालमा। र त्यही नै मैले बाल सङ्गति पाएँ, त्यही नै जवान सङ्गति पाएँ, त्यही नै मैले आराधना सङ्गति पाएँ। र 2048 सालमा मैले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत रूपमा ग्रहण गरेको 2048 सालमा। त्यसको एक वर्षपछि 2049 सालमा मैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा लिएँ।
तपाईँको बुबा जब जेल पर्नुभयो कति महिना कति वर्ष के कसो भयो बुवाको?
म सानै थिएँ, त्यति थाहा भएन मलाई। त्यही हप्तामा हो कि महिनामा चाहिँ नि एकजना मेजर भनेको यो आर्मीको मेजर गुरुङ चाहिँ नि गएर अनि उहाँले केही कुरा राखेपछि अनि निकालिदिनु भएछ, अनि निक्लनु भएछ उहाँ चाहिँ जेलबाट।
केही दिनमा नै?
हजुर।
त्यो बेलाको केही सेयरिङ बुवाले गर्नुहुन्थ्यो?
हजुर हो। अनि त्यतिखेर गाउँलेहरूले पनि आफन्तले पनि ए यस्तो धर्म किन लिएको, बस तिमीहरू, निको भइहाल्यो, निको हुनुहुन्थ्यो, निको भइहाल्यो बस न भनेर मेरो आफ्नै हजुरबुवा पनि झाँक्री, उहाँले पनि त्यो भन्नुभयो, गाउँलेहरू सबैले पनि।
अब तपाईँहरू त सानै हुनुहुन्थ्यो, तपाईँहरूलाई त विशेष सतावट त आएन, तर बुवाले त विशेष कस्तो कस्तो सतावटसँग उहाँले मुकाबला गर्नु पर्यो?
मेरो बुवा चाहिँ त्यो नवलपरासी जिल्लामा, मेरो बुवा चाहिँ अलिकति त्यति धेरै पढे लेखेको त होइन, तर कदेखि ज्ञासम्म लेख्न जान्ने साधारण अलिकति मुखिया जस्तो पनि हुनुहुन्थ्यो तामाङहरूको बिचमा, केही पढ्दाखेरि यताउता गर्ने, कुरो मिलाउने जस्तो हुनुहुन्थ्यो। र धेरै अनि त्यतिखेर तामाङहरू त हो, जहाँ रक्सी खाने, चुरोट खाने, अब होइन मातिने, उनीहरू धेरै पटक मेरो बुवा र आमालाई मार्ने भन्ने हिसाबले गाउँले नै उर्लेर कोहीले लट्ठी भाला खुकुरी बन्चर लिएर मारिदिने भनेर अनि हाम्रो घरमा धेरै पटक आएको थियो, आफ्नै तामाङ जातिहरू धेरै पटक। अनि मेरो हजुरबुवाले चाहिँ त्यो थाहा पाउनु भएछ कसैबाट, अनि मेरो बुवा र आमालाई भन्नुभएछ, मेरो बुवा चाहिँ कान्छो छोरा हो, दुईवटा दाइ भाइ, मेरो बुवा चाहिँ कान्छो छोरा। अनि हजुरबुवाले भन्नुभएछ, कान्छो छोरा, तामाङ भाषामा भन्नुभएछ, कान्छो छोरा गाउँलेहरूले आएर तिमीलाई मार्न आउँदैछ, तिमी चाहिँ हाम्रो भाग। तर जब मेरो बुवा आमाले त्यो कुरो सुन्नुभयो, मेरो बुवा आमा डराएर भाग्नु भएन, तर उहाँहरू एउटा कोठामा गएर घुँडा टेकेर प्रार्थनामा बस्नुभयो। अनि प्रार्थना गर्दा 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 गाउँलेहरूले पनि पुरा भाला खुकुरी लट्ठी लिएर जब हाम्रो घरको दैलोमा आइपुग्ने बित्तिकै उनीहरू आफू आफैमै झगडा परेर, डिस्कस परेर, बाजेर उनीहरू चाहिँ तितर बितर भयो उनीहरू जब हाम्रो घरको दैलोमा आउने बित्तिकै। तर मेरो बुवाआमा चाहिँ भित्री कोठामा प्रार्थनामै हुनुहुन्थ्यो। भन्ने खोजेको मतलब अनि प्रार्थनामा चाहिँ त्यति ठुलो शक्तिशाली काम हुँदो रहेछ। त्यसैले गर्दाखेरि 2038 सालबाट अहिलेसम्म अनि मेरो बुवाले सेवकाई गरिराख्नु भएको छ। हाम्रो कावासोती भिजन चर्च हो नवलपरासीमा, र अहिले धेरै झुन्डाहरू पनि खडा भएको छ।
तपाईँहरू जब एउटा धर्मबाट अर्को धर्म आउनुभयो, तर क्रिस्ट येशूमा चाहिँ जिसस क्राइस्टमा, सबैले बुझ्ने भाषामा भनौँ, जिसस क्राइस्टमा त के थियो र तपाईँहरू त्यसलाई पक्रिरहनु भयो?
हजुर, ऊ बेलामा त त्यही हो, अब प्रभुको बारेमा धेरै कुरो थाहा थिएन, धेरै क्रिस्चियन पनि थिएन, धेरै यस्तो बाइबल तालिमहरू, सेमिनार गोष्ठीहरू पनि हुने थिएन। त्यतिखेर त त्यही हो, अब बिरामी कोही क्रिस्चियनले प्रार्थना गरी निको भयो, अनि निको भएपछि ओहो भनेर विश्वास गरियो। तर पछि बुझ्दै जाँदाखेरि रहस्य त्यसको भित्री गुदी बुझ्दै जाँदाखेरि ओहो प्रभु मात्रै एकमात्र, प्रभु येशू ख्रिस्ट एकजना मात्रै यस्तो मुक्तिदाता हुनुहुँदो रहेछ कि हाम्रो पापलाई धुने, हामीलाई क्षमा गर्ने, हामीलाई बचाउने, हामीले पाप गरे तापनि, हामीले अधर्म गरे तापनि, हामीले गल्ती गरे तापनि प्रभुले प्रेम गरिराख्नुहुने, हामीलाई माया गरिराख्नुहुने, वास्ता गरिराख्नुहुने, त्यस्तो अचम्मको प्रेम, त्यस्तो अद्भुत येशू ख्रिस्टलाई हामीले पाएका छौँ। र यो येशू ख्रिस्टलाई, प्रभु येशू ख्रिस्टलाई हामी कहिले पनि छोड्न सक्दैनौँ। त्यसैले हामी उहाँलाई निरन्तर रूपमा आजको दिनसम्म हामी उहाँलाई पक्रिराखेका छौँ।
पास्टर अगुवा हुनुहुन्छ, नेपाली मण्डलीको निम्ति भदौ 1 गतेदेखि जुन कानुन, फौजदारी कानुन लागेको छ, तपाईँ पास्टर भएको कारणले तपाईँको विचार त के छ?
हामीहरू भर्खरको क्रिस्चियन होइन, पञ्चायतकालको अवस्थाबाट नै हामीहरू विश्वासी भएको र त्यो म आफैले दुःख नभोगे तापनि ख्रिस्ट येशूको निम्ति मेरो बुवाले, मेरो अग्रज पास्टर अगुवाले भोगेको मेरो आफ्नै आँखाले पनि प्रत्यक्ष देखेको हुनाले त्यो बेलामा पनि हामी चुपचाप बस्न सकेनौँ, होइन? अनि उद्धार र मुक्ति दिनुहुने प्रभु येशू ख्रिस्टको बारेमा हामीले सुनायौँ र धेरै व्यक्तिलाई हामीले प्रभुमा डराउन सफल भयौँ। र हो, राज्यले कानुन बनाएको छ, बन्देज लगाएको छ, तर हामी ख्रिस्ट येशूको महान आज्ञालाई हामी त्यतिकै चुपचापसँग बसेर हामी रहन सक्दैनौँ। हामीलाई त्यो मनले दिँदैन। त्यसैले गर्दाखेरि प्रभुको महान आज्ञा पुरा गर्ने कुरामा हामी आफ्नो साथीभाइलाई, छरछिमेकीलाई प्रभुको बारेमा हामीले बताउनै पर्छ, होइन? हामी जस्तो सुकै सतावट, खेदो, निन्दा नै किन भोग्नु नपरौँ, तर हामी प्रभुको गवाही साक्षी दिनलाई हामी कहिले पनि पछि हट्नु हुँदैन, चुपचाप बस्नु हुँदैन। प्रभुको राज्य हो, प्रभुले आफ्नो राज्यलाई बढाउँदै लानुहुन्छ, तर हामीहरूले सक्दो आफ्नो क्षेत्रबाट हामी जे सक्छौँ त्यही गर्दै जानुपर्छ प्रभुको निम्ति।
कसरी सेवकाईमा आउनुभयो?
म जुटपानी होस्टेलमा सर्लाहीमा पढ्दै गर्दाखेरि जब मैले 2049 सालमा पानीको बप्तिस्मा लिएँ र हाम्रा अग्रज दाजुहरू दिदीहरू पनि इन्डियाबाट ग्रेस बाइबल कलेजबाट पढेर आउनुभएको थियो। उहाँहरूबाट पनि धेरै प्रेरणाहरू बेला बेलामा प्रेरणाहरू हामीले पाउँथ्यौँ, वचनहरू पाउँथ्यौँ, उत्साहको वचनहरू।
त्यसपछि 49 सालदेखि नै मैले पनि, मेरो पनि प्रार्थना थियो कि म पनि एसएलसी पश्चात बाइबल कलेजमा जान्छु अनि बाइबलको अध्ययन गर्छु र बाइबल पढेर आइसकेपछि म पनि सेवकाईमा लाग्छु भन्ने मेरो 49 सालदेखि नै मेरो पहिल्यैबाट मेरो प्रार्थना थियो। त्यसैको फलस्वरूप म सेवकाईमा छु।
हजुर, अहिले कस्तो कस्तो सेवकाईमा तपाईँ सहभागिता भइरहनु भएको छ?
अहिले हाम्रो सेवकाई हामीसँग आबद्ध भएर मिलेर सेवकाई गर्ने हाम्रा मण्डलीहरू गोर्खामा पनि छन्, धादिङमा छन्, नवलपरासीमा, चितवनमा, लमजुङमा अनि यसरी अनि विभिन्न ठाउँमा हामीसँग हातेमालो गरेर हामीहरू सेवकाई गर्दैछौँ। मैले अघि भनिहालेँ, मेरो आफ्नै हजुरबा बुवा पनि बुद्धिस्ट धर्मको झाँक्री हुनुहुन्थ्यो, धामी झाँक्री हुनुहुन्थ्यो। धेरै दुःख पायौँ हामीले। कसैले पनि लोभ लालच देखाएर पनि हामी क्रिस्चियन भएको होइन। कसैले हामीलाई ऊ बेलामा एक रुपियाँ पनि दिएन। त्यतिखेर हामीले विदेशी भनेको चिनेको पनि थिएन, गोरा भनेको के हो, अमेरिका भनेको के हो थाहा पनि थिएन। गोराले क्रिस्चियन भएपछि गोराले पैसा दिन्छ अरे, यस्तो रे उस्तो रे भनेर विश्वास गरेको होइन। तर मेरो आमा चाहिँ नि हजारौँ पैसा खर्च गरेर धेरै धामी झाँक्री देखायो अनि अस्पतालमा लगियो, केही भएन, सिप लागेन। तर कोही क्रिस्चियनहरू आएर प्रार्थना गरेपछि निको भयो। त्यो विश्वासले हामी यो क्रिस्चियन धर्ममा प्रवेश भएको, कसैले पनि लोभ लालच देखाएर होइन। त्यसैले अहिलेको यो दौडानमा हामीले पनि अहिलेसम्म कसैलाई पनि एकजनालाई पनि लोभ लालच देखाएर पैसा दिन्छु, अमेरिकामा लान्छु, यो गर्छु त्यो गर्छु भनेर कसैलाई पनि हामीले लोभ लालच देखाएर ख्रिस्टमा ल्याएको छैन। त्यसैले म यही भन्न चाहन्छु कि संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू त्यहाँ हुनुहुन्छ, आफ्नो देश छोडेर परदेशमा हुनुहुन्छ, तपाईँहरू त्यहाँ मिलेर बस्नुहोस्, झगडा नगर्नुहोस्, एक्लै अर्कालाई माया गर्नुहोस्। म क्रिस्चियन हो, त्यो बुद्धिस्ट हो, त्यो हिन्दू होइन, तर तपाईँहरू प्रवासमा हुनुहुन्छ, सबैजना हातेमालो गरेर एक्लै अर्काको दुःखमा सहायता गर्दै हातेमालो गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। हुनसक्छ तपाईँले ख्रिस्ट येशूलाई एकपटक चाखेर हेर्नुहोस्, होइन, चाखेर एकचोटि हेर्नुहोस्, उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्नुहुनेछ। र हामी तपाईँको निम्ति प्रार्थना गर्दैछौँ, तपाईँहरूको सुस्वास्थ्यको लागि, तपाईँहरूको उन्नतिको लागि, प्रगतिको लागि। कतिजनाले आफ्नो घर खेत ब्याङ्कमा राखेर साहुबाट ऋण काटेर तपाईँहरू विदेशमा जानुभएको छ, होइन। आफ्नो घरको दुःखलाई सम्झेर, नेपालको अवस्थालाई, बुवा आमालाई सम्झेर, श्रीमान आफ्नो श्रीमतीलाई, बालबच्चालाई सम्झेर तपाईँहरू कमाइ गर्नुहोस्, त्यसलाई सेभ गर्नुहोस् अनि नेपालमा पठाउनुहोस्, प्रगति गर्दै जानुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद छ, मलाई यो मौका दिनुभयो हाम्रो विश्वास भाइलाई धन्यवाद छ। र जो जतिले युट्युब मार्फत यी कार्यक्रमहरू हेरिराख्नु भएको छ, तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। र यो एउटा माध्यम अनि प्रभुले आफ्नो दासको हृदयमा दिनुभएको छ। म खुसी छु, म पनि प्रार्थना गर्नेछु, म पनि तपाईँलाई सक्दो आफ्नो तर्फबाट सक्दो सहायता अवश्य गरि नै रहनेछु। प्रभुले यहाँ सबैलाई सुख, शान्ति, समृद्धि दिउन्।